भन्नुहुन्छ भने के भन्नु र, बिहानदेखि अहिले 4 बजे, 4 बजे मात्र म इटहरी आइपुगेको छु। किनकि म साथीहरू
सुसु आयो।
खाने।
Okay, eat bite पनि।
र साथीहरू यहाँ ओइ, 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 पड्क्यो हाम्रो अन्जुले। ओइ Hello hello, good morning साथीहरू, जोरले नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा।
Hello guys, hello.
तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज म मर्निङमा चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। आजको मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो छ है, पानी च्यार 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 परेको परेकै परेको परेको, सानो सानो क्या, ठुल्ठुलो पानी चाहिँ होइन, सानो सानो पानी परेको परेको छ। मौसमको कुराहरू गर्दाखेरि चाहिँ यस्तो छ है आजको वेदर चाहिँ। अनि त हाम्रो टुका पहिलो हिँडेको भन्नु अरे। अनि ल यो पक्रो, छाता पक्रो। अनि अहिले चाहिँ म साथीहरू आज चाहिँ बिहान बिहानै किन भ्लग स्टार्ट गर्दैछु भन्ने पक्कै पनि तपाईँहरूलाई थम्बनेल र टाइटल देखेर थाहा भइसक्यो होला। आज चाहिँ म भोजपुरदेखि सुनसरीसम्मको यात्रामा रहेको छु र अनि बिहान बिहानै रेडी भएर चाहिँ जाँदैछु चोकमा। अब चोकमा गएपछि चाहिँ हाम्रो बहिनी मलाई पुर्याउनु गएको त्यहाँ चोकसम्म आएको छु। चोकसम्म गइसकेपछि चाहिँ त्यहाँ गाडी आउँछ, आउँदैछ अरे, अनि गाडीमा जान्छु म। साथीहरू आजको भिडियो चाहिँ मेरो त्यही हुनेछ। तर हेर्नु यस्तो छ मौसम, अब हेरौँ के कस्तो हुन्छ होइन, जे हुन्छ जसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू भन्दै म चाहिँ अब जान्छु। एकछिनपछि भेटौँला हामी है। गाडी आइसक्यो होला, अघि आधी बाटो आइसक्यो, रेडी भएर आउनु है चोकमा भन्नुहुँदै थियो। ल हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ म गाडी चढिसकेको छु, हाम्रो राइडर हुनुहुन्छ शुक्र दाजु। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब यो गाडी छोडेर फेरि अर्को गाडी चढ्नुपर्छ, दुईवटा गाडी चढेर मात्र पुगिन्छ थाहा छ। अनि अहिले चाहिँ भर्खरै हामी दुईजना मात्रै छौँ, प्यासेन्जर चाहिँ यता अझ हुनुहुन्छ अनि म दुईजना मात्रै छौँ। अब एकछिन मान्छे उठाउँदै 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 जानुपर्ने हुन्छ क्या हामीले। यो चस्मा लाउँदा कस्तो देख्छ मलाई, चस्मा लाएर कुदाउनु नि गाडी, चस्मा लाएर।
अप्ठ्यारो मलाई।
बर्खाको मौसम एकदम यस्तो छ हेर्नु साथीहरू। अब पारी यता वारी त केही पनि हुँदैन, पारीपट्टि कस्तो हुन्छ थाहा छैन। बाटो बनाउँदा बनाउँदै बेलुका राति मात्रै पुगिन्छ त।
जोत्दैछन् मान्छे।
के गर्नु भएको, हिलो खेल्नु भएको? यता भएछ धान रोप्नु, हाम्रोतिर त भएन।
हाम्रोतिर त भएन।
कहिले रोप्यो भदौतिरसम्म चाहिँ पुग्छ होला हौ, पानी नै छैन। ओहो कति राम्रो देखेको,
तपाईँलाई बाजेहरूलाई
यस्तो राम्रो भ्यू हेर्नु साथीहरू।
दाइ
ला कट्यो कट्यो फेरि आउँछ।
मलाई हँसाएको हँसाएको गर्नुहुन्छ।
म आउँछु एक दुई दिनमा आउँछु। यिनीहरूलाई सराती खर्च हाल्दा के सराती खर्च हालिदिने भने खै।
म चाहिँ अहिले चटपटे चिप्स खाएँ अनि एकदम भोक लागिरहेको थियो कि, अनि चटपटे बनाउनु लगाएँ 50को, अन्त 25को चिप्स खाएँ। अनि त्यसपछि गाडी पर्खेर बसिरहेको छौँ हामी चाहिँ यहाँ। गाडी चाहिँ ऊ पारिपट्टि आउनुपर्ने हो क्या, अब यहाँनिर गाडी आउँछ त्यसपछि अनि हामी जान्छौँ। हेर्नु न यहाँ कोसी बाढी आएर कस्तो भएको छ यहाँ, कालो न मैलो पुरै बाढी आइरहेछ, पानी हल्का सिम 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 परिरहेछ। अब यो बाटो गाडी आउँछ, त्यसपछि गाडी आएपछि हामी जान्छौँ। कतिखेर आउँछ थाहा छैन। ओहो अब यताको सिन हेर्दै बस्ने। हेर्नु न यहाँ कसरी बाढी आइरह। राम राम राम, म त श्रिङ्ग नै भएँ।
नेट छैन।
यहाँ तल हेर्नु, यहाँ तल
भाउजू यहाँ नेट चलाउ
कत्रो छ।
हजुर।
एकछिन
माइली माइली मान्छे भयो। यो भोकाले मान्छे चढेको छ।
तिमीहरू कसले ल्यायो त?
यत्रै उयो अजिङ्गर चाहिँ बगाएर ल्याउनु पर्ने क्या।
अजिङ्गर त त्यो अनि अजिङ्गर ल्यायो, अजिङ्गर घुम यता निस्किनु खोज्दैछ है।
यो सङ्क्रान्ति ल्याएर आउनु। को मामा?
अजिङ्गर ल्यायो कोसीमा अजिङ्गर।
अस्ति नै पछाडि निस्किनु खोज्दैछ गएको आउने भाइको
यहाँ गएर च्याप्पै समाएन।
त्यो खराएको राख्यो के ल्याएर सरायो
त्यसले चाहिँ राम्रो गरेको।
यस्तो ठाउँमा बस्नु चाहिँ आनन्द हुने, तर बाढी आयो भने चाहिँ डर मर्दो। फेरि पानी पर्न थालिहाल्यो नि। आमामा मुढाहरू त कति धेरै बगाउँदै ल्याउँदै यहाँनिर। यो सबै रानीटारको दाउराहरू ल्याएको होला नि। गाडी त कतिखेर आउँछ?
आयो आयो आयो।
ल बल्ल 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 गाडी आयो। अब चाहिँ लागियो साथीहरू। कतिखेर पुग्नु थोरै छैन काम भने काम। म हस्पिटल गएर औषधि निकालेर फेरि मेरो लागि मात्र र आज त औषधि पनि बुबाको लागि, मेरो लागि, ठुलो बुवाको थुप्रोको लागि यहाँ औषधिहरू लिनुको लागि आजै निकालो औषधि निकालो भने भोलि पर्सितिर अरू कामहरू सकेर अनि ठिक्क घर आउनु पाउँछु भनेको। म यहाँ हिँड्दाखेरि पनि मलाई डर लागिरहेछ बोल्नु। यहाँ हेर्नु यस्तो छ, उँधो नहेर्नु भन्छ। यो चाहिँ पोहोर बाढी आएर यस्तो बनाएको यो पुल, यसपालि चाहिँ धन्न आएको छैन र मात्रै। हेलो हेलो साथीहरू, म चाहिँ भर्खरै आइपुगिसकेको छु सुनसरी इटहरीमा। अनि यति धेरै भोक लागेको छ भन्ने साथीहरू भन्नुहुन्छ भने के भन्नु र, बिहानदेखि अहिले 4 बजे मात्र म इटहरी आइपुगेको छु। किनकि मैले बिच बिचमा चाहिँ भ्लग बनाइनँ। म आज गाडीमा मातेर भन्नुहुन्छ भने पहिले बोलेरोमा आउँथेँ, अहिले चाहिँ सुमोमा आएको नि त।
ठुलो मम्मी बट्टाल धुन गएको थियो नि होइन, मामुले ठुलो मम्मी आएको जादु देखाइदिउँ भन्नुहुँदै थियो त मामुले।
को ए खाऊ। यहाँ अन्जुले कस्तो राम्रो काटेर दिइरहेछ क्या आँप। ए त्यो निकाल्नु भएन, खुवाइदेऊ न फेरि। मैले 7 बजे हिँडेको घरदेखि अहिले 4 बजे चाहिँ आइपुगेको छु यहाँ। अनि माथि के अरे चत्रामै झरेँ।
मम्मीले भयो
अनि झरेर त्यहाँ 3 जनाको औषधिहरू लिएँ, डक्टर भेटेँ, त्यसपछि के के जातिहरू बनाएँ अरे। अनि मेरो डकुमेन्टहरू सब वहीँ छोडेको थिएँ, सब पनि सार सोर पारेर लिएर आएँ। अनि ओह्राएर गाडी पर्खिँदा पर्खिँदा गाडी नपाएर भिडियो बनाउनु पर्यो भनेको के अल्छीले खात्रा खुत्रुक त्यो गाडीले मातेकोले आज खै के भएर मातो हो नि। बिहान 50 रुपियाँको चटपटे खाएको, त्यहाँदेखिको म हिँडेको केही पनि नखाएको, खाने अझै। अनि बल्ल बल्ल सफारी पायो। अनि सफारी उहाँदेखि त्यति लामो 1 घन्टा 1.5 घन्टाकै बाटो म सफारीमा आएँ। अनि सफारीदेखि आएर अनि त्यसपछि यहाँनिर आइपुगेर अनि नुहाइ धुवाइ गरेर शीतल भयो। अनि त्यसपछि हामी चाहिँ अब खाजा खानलाई रेडी हुँदैछौँ। अन्जुले खाजा बनाउँदैछ हामीलाई चाहिँ। अब यता गयो भने करेन्ट, उता गयो भने करेन्ट, बासी भात र करेन्ट खानुभन्दा चाहिँ अन्जुले पकाउँदैछ। म चाहिँ भर्खर यहाँ नुहाइ धुवाइ गरेर सरसफाइ भएर अनि हाम्रै छोरीसँग बसेँ कि यो कसले ल्याइदिएको अरे? कसले ल्याइदिनु भयो?
सानीले बाङ्गेको सानीले।
कसको सानी? मैले क्या अनलाइन अर्डर गरिरहेको थिएँ, अन्जुले रिसिभ गरेर राखिदिएको छ लुगा। मैले तपाईँहरूलाई देखाउँछु ल। लुगा चाहिँ राम्रो छ, त्यति महँगोको लुगा, तर यत्रो ठुलो छैन है। हामीले गुलिएन गुलिएछ नाटक। कति राम्री भएर बसेको।
पानी खाने।
Ousmane Dembele.
पापा कता जाने?
हाम्रो अन्जुले है।
Hello guys, hello.
Hello guys, hello.
Hello, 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 hello.
हाम्रो यहाँ खाजा बन्दैछ, अन्डा, त्यसपछि अनि करेन्ट चाउचाउ अन्जुले बनाउँदैछिन्।
कतिको छ? दुइटा मात्रै लाउँछ नि त।
ल भेटेर राख। मैले आँप खाइसकेँ यहाँ। आँप कति रुपियाँ केजी छ यो? राम्रो रहेछ त आँप त।
1.5 केजी होला 100 को।
अब त ब्याङ्की सकिँदैन नि, खासै सस्तोमा पाइँदैन, अस्ति त सस्तोमा पाइन्थ्यो होला।
अस्ति त 2 केजी 3 केजीसम्म पाउँथ्यो।
आलु कसरी छ? आलु चाहिँ एक बोरा लानुपर्ने छ हौ।
बिग्रिँदैन त्यत्रो लगायो।
बिग्रिँदैन। अस्ति त 1 केजी लगेर एक बोरा लगेको सक्यो। अब एक बोरा लानुपर्ने छ यसपालि।
कस्तो उस्किएन हौ। सरियो सिसामा।
वाह, छिटो छिटो खाजा खाएर यहाँ कहाँ फेरि कुद्नुपर्ने छ काममा। यहाँ राजस्व कार्यालय जानुपर्ने थियो, आज जाउँ भनेको भ्याइए, नभए सब भोलि पर्सितिर।
कहाँ त्यो के गर्नु?
त्यो त ओ मेरो प्यान नम्बर निकाल्नु कार्ड बनेको छैन।
भोजपुरमै बनाएको भए, भोजपुरमा बनाएको भए
अनि उहाँ को लिनु जाने भ्याउँछ? यता भए म आइरहेको छु, त्यही भएर सुन्नु
यस्तो गर्नु न त तपाईँ।
मलाई चाहिँ आएन हौ यो बनाउनु। ए
ल पक्यो।
आयो अब चाहिँ धन्यवाद।
यत्रो खाइसक्यो।
यत्रो खाइसकिँदैन होला, सकिएन भने राख्नुपर्छ, भरे बेलुका खानु भातसँग फेरि।
मिठो हुन्छ र भरे मिठो हुन्छ र
अनि हामी अब करेन्ट, अनि त्यसपछि यो अन्डा, अनि त्यसपछि हामी स्प्राइट खाने बेलामा छौँ।
लाग्यो त मलाई त पिरो लाग्यो नि त नलाग्यो। अलिकति भन्दैन नि।
नखाने भनेको होइन अघि,
मैले त्यत्तिकै ढाँटिरहेको थिएँ, मम्मीले सबै पिरो
तर तिमी नखाँदा नि केही हुँदैन, खानु हुँदैन नि बच्चाले करेन्ट।
पक्रिन्छ।
के भएर पक्रिँदैन? हामी चाहिँ यहाँ अब खाजा खानुको लागि रेडी साथीहरू, हाम्रो खाजा रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। सुम्निमा चाहिँ के के खाने, उसको लागि के के छ देखाइदेऊ। अनि चिसो होइन, गुन्द्रुक त्यत्रै हो। ल म त भुइँ बस्छु, चिसोमा भ्यात्त बस्नु मन लागिरहेछ। आउने बित्तिकै मेरो चाहिँ करेन्ट चाउचाउ, अन्डा,
अनि चिसो
मेरो यहाँ पार्टी भइरहेछ फेरि।
चिसो
देखा यहाँ
नखाइकन राख्नु क्या,
त्यो चाहिँ बरु कसरो कमाएर
अन्जुलाई लोभ लगाएर क्या आफैले बनाएको अन्डा खानुलाई।
कससित बोल्नुहुँदैछ?
को म
कससित बोल्नुहुँदैछ?
गाइजहरूसँग।
खुसीसँग गाइजहरूसँग बोलेको, गाइजहरूसँग। अमी मेरो त फ्लासै दिएको रहन्छ, फ्लास हाल्छु ल।
Sprite!
Sprite यहाँ त त्यो खोल्नु कस्तो हुन्छ?
Sprite
Sprite! Sprite! Sprite!
लीजिए म्याडम।
यहाँ राख्ने के मेरो फेरि बोकिन्छ।
नमस्ते। मेरो कुन हो? होइन होइन साथीहरू, करेन्ट
सुसु गरेर आउँछु ल। सुसु आयो।
आमी खाने बेलामा
यस्तै हुन्छ कि ओसेको हो यो?
जाऊ जाऊ,
कस्तो गर्नु?
यो अर्कै जस्तो त हुन्छ,
के जस्तो हुँदैन यो चाख्नु।
गुलियो गुलियो।
यो त छिल्ली अबै बन्द नै कस्तो नमिठो।
म त बानी हुँदैछु फेरि समातेर
केटाकेटीले फेरि यो कम्ती मन पराउँछ र।
गुलियो गुलियो छ।
मलाई जाने बेला चाहिँ सम्झाए नबिर्सिकन के अरे चक्कु लानु भन्छ, चक्कु त्यो भुत्ते भएर घरको
के हेर्दै
मलाई नुन लानु पर्यो।
नुन लागेन।
पिरो भएछ मान्छे काँक्रो। यत्रो खाएर भात रुच्छ।
यसरी
तिमी खान्न, नखानु है पिरो।
यसरी
ए खाऊ, ए आँप खाऊ।
अघि खाएको के
त्यसो भए यहाँ राख्छु, अलिक खानु अप्ठ्यारो हुन्छ होला। यो पनि अहिले यसरी राख्नु पर्यो, अप्ठ्यारो हुन्छ होला।
कस्तो हुँदैन, थाहा छैन।
मलाई मन पर्दैन यो। ए हातले खानु मजा आउँथ्यो।
यो र म राति 11-12 बजीसम्म कहिले 1 बजे चाउचाउ पकाएर खान्छ।
हो, राति चाउचाउ पकाएर खान्छ हो।
रातभरि बसेर।
हो। म त हातले नै खान्छु, हातले मजा आउँछ मलाई त खानु त।
तपाईँले हात
नुहाएको बहिनी मैले। खुसीले हेरिराखेको होला, आमामा अन्दिदीहरूले त हाफ बोइल बनाएर अन्डा खानुभएछ भन्छ होला।
तपाईँको यस्तो बोलेको।
हल्लिन्छ हल्लिन्छ हल्लिन्छ।
गाईसँग बोल्नु हुँदैन।
गाईसँग अरे।
गाई।
भोक लाग्दै ढिलो लाग्दै खानु।
न्यानो।
हातले खाने, हातले मजा हुन्छ।
पिरो भइसक्यो।
कस्तो हल्लिएको।
यो अन्डा चुन्छ क्या।
भयो, यो खाँदिनँ म।
पिरो छ, नखाऊ। यो अन्डा त लोभै लाग्दो खानु नि, एकै गाँसमा खाइदिउँ न। ल एकैचोटि भर्खरै। ए धेर भएछ मेरो चाउचाउ। खाऊँ।
म हेर्दा ल। आयो नि।
के भयो नि?
म पनि गएको देखिन्छ, हात पनि
चाउचाउ अझै छैन त, भरे त ढाडिन्छ होला त नि। अब यति हो पुगिहाल्छ। ऊ आँप खाऊ।
अगाडि एक पात पनि।
यस्तो खाँदा चाहिँ हजुरआमाको याद आउँछ क्या बिचरा।
मेरो ग्लास देखियो, मेरो ग्लास देखियो, मेरो ग्लास देखियो।
लड्छ है तल बुरुक्क डर।
पिरो भयो।
ध्यान ध्यान।
मैले स्टिकर टाँसेको मेरो ज्यामिति बक्समा।
मैले दिएको होइन यो, मैले दिएको होइन त्यो।
स्टिकर टाँसेको।
ल मामु, मलाई ज्यामिति बक्स चाहियो भन्थ्यो।
मसँग यो पनि छ, मसँग यो पनि छ ज्यामिति बक्स।
चिङ चिङ भयो बुढी।
अनि रङ पनि राखेको छु, रङ पनि यहाँ हेर्नु, रङ पनि राखेको यहाँ। यो पनि कहाँ कहाँ पुगिराख्ने रहेछ, यो चाहिँ किन चाहियो? म ग्रिन कलरको बनाइदिन्छु स्याम्पू। म येलो कलरको स्याम्पू बनाइदिन्छु ल। येलो कलरको स्याम्पू बनाइदिउँ मामु, म येलो कलरको स्याम्पू बनाउँदैछु है।
राम्रो
मलाई नकुट्नु ल, म येलो कलरको।
कुन काँक्रा खाने?
यहाँ हेर्नु मामु, यहाँ हेर्ने, ओरेन्ज कलर ल्याएको यहाँ।
लास्टमा पिरो भयो।
लास्ट म त पिरो पनि भएको छैन।
पहिला खाएको भए त।
त्यसो त अहिले खान्छु कि खाने होला।
सक्यो।